दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन सिंहसँग संवाद गर्नेछौँ। नेपालले विश्वकप 2026 सुखद भनौँ, अलिअलि निराशा भनौँ, यी सबै मिश्रणको चाहिँ हाम्रो चाहिँ विश्वकप भएको छ। देश कैयौँ कठिन परिस्थिति भए पनि हामीलाई अलिक खुसी दिने खेल भनेको क्रिकेट बनेको छ। अहिले नेपालीको सारथी बनेको छ, सुखको सारथी बनेको छ। वानखेडे स्टेडियममा चाहिँ जति नेपालले चारवटा गेम खेल्यो, ती गेमहरूमा चाहिँ कतै उत्साहै उत्साह, हामीले सोचेभन्दा बढी चाहिँ नेपाली टिमले चाहिँ प्रदर्शन गर्यो। इङ्ल्यान्डसँग त्यो खेल निकै नै अचम्म लाग्दो थियो। हामीले त्यति सोचेकै थिएन, हाम्रो टिमलाई कसरी सेभ गर्ने भन्ने मात्रै थियो, तर त्यहाँ हाम्रो खेलाडीहरूले चाहिँ अद्भुत क्षमता प्रस्तुत गरे, जसले विश्व जगतलाई तरङ्गित बनाएको छ। अहिले नेपालको क्रिकेट झन् झाँगिएको छ संवादको पाटोमा। यो हाम्रो लागि सुखद पक्ष थियो। तर इटालीसँग हामी हार्दै गर्दाखेरि त्यसले हामीले कता कता निराश बनायो। फेरि स्कटल्यान्डको जितले 12 वर्षपछि विश्वकपको यात्रामा चाहिँ फेरि अर्को जित दर्ज गर्दै आम दर्शकलाई खुसी बनाएको छ नेपालको क्रिकेट टिमले। तर जति नेपाली क्रिकेट प्रेमीहरू आशावादी छन्, यो निकै नै चाहिँ थेगी नसक्नु भएको छ। धेरै आशावादी छन्। अब त्यसलाई चाहिँ क्रिकेट सङ्घ क्यानले कसरी व्यवस्थापन गर्छ त? यो भन्नुको मतलब अब टिमलाई कसरी अझै सबल बनाउँछ त? अत्याधिक चाहिँ नि क्रिकेट फ्यानहरूको चाहिँ नि आशा बढ्दै गएको छ, आकाङ्क्षा बढ्दै गएको छ। तर त्यो अनुसार अब चाहिँ नि क्यानले कसरी सम्हाल्छ त यो आशा, यसलाई कसरी चाहिँ व्यवस्थापन गर्छ? नेपाली फ्यानहरूको चाहिँ चर्चा यहाँ मात्रै छैन, विश्वभरि चर्चा भइरहेको छ अहिले। वानखेडे स्टेडियम पनि नेपालकै चाहिँ टियो क्रिकेट ग्राउन्ड बन्यो भन्ने चाहिँ संवाद चर्चा परिचर्चा भयो। अब यो बिचमा चाहिँ नि क्यानले चाहिँ अब कसरी काम गर्छ र नेपाली खेलाडीको चाहिँ क्षमता पनि स्पष्ट रूपमा चाहिँ क्षमतावान छन्, बलवान छन्, शक्तिशाली छन् भन्ने प्रश्न प्रस्तुत भइसकेको छ। यसमा क्यानको भूमिका छ, उहाँहरूको लगानी छ। तर अब गर्नुपर्ने काम के हो त? जुन खालको अनुभव नहुँदाखेरि हामीले इङ्ल्यान्डसँग हार्यौँ भन्ने पनि चाहिँ संवाद चले र खेलाडीको क्षमता पनि राम्रै देखियो, तर अब गर्नुपर्ने काम के के हुन् त? लगायत लिग चरणको चाहिँ कठिन यात्रामा फेरि हामी पुगेका छौँ। लिग टूको चाहिँ नि र ओडिआईको मान्यताको लागि हामी जुन कठिन अवस्था छौँ, यो अवस्थाबाट चाहिँ माथि उठ्नको लागि अब हामीले गर्नुपर्ने काम के के हो? लगायत क्यानभित्रको पारदर्शिताको पाटो पनि विगत लामो समयदेखि चाहिँ प्रश्न उठिरहेको छ। यो पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। त्यसै गरी टिममाथिको चाहिँ कैयौँ प्रश्नहरू पनि उठेका छन्। खेलाडीहरू चाहिँ सामाजिक सञ्जालमा बढी आबद्ध भए, देश र राष्ट्रप्रतिको लागि जुन खालको चाहिँ उहाँहरू चाहिँ क्रिकेटमा चाहिँ ध्यान दिनुपर्छ त्यो चाहिँ भएन भन्ने चाहिँ स्वयं कोचकै प्रशिक्षककै चाहिँ प्रश्न उठेको छ। अब यसलाई कसरी हेर्ने? लगायत क्यानको म्यानेजमेन्ट टिममाथि पनि प्रश्न उठेको छ। यो पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन कुमार सिंहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। सर्वप्रथम तपाईँलाई धन्यवाद छ, किनकि देशको राजनीति निकै नै अस्थिर भइरहेको बेला र कैयौँ कुराहरूमा चाहिँ नेपाली जनता असन्तुष्ट भइरहेको बेला पनि पटक पटक क्रिकेटले हामीलाई खुसी दिन्छ।
सही हो,
यसपछिको वर्ल्ड कप पनि हामीले चाहिँ संसारभरि चिने गरेर तपाईँहरू चाहिँ जुन खालको मिहिनेत गर्नुभयो त्यसले चाहिँ हामीलाई खुसी बनाएको, यसको लागि पनि तपाईँहरूलाई धन्यवाद छ।
हामी सबैलाई धन्यवाद।
अब संवाद जोडौँ। तपाईँ आफै चाहिँ सरिक हुनुभएको थियो वानखेडे स्टेडियममा, कस्तो रह्यो वर्ल्ड कप तपाईँको पक्षबाट संवाद सुन्दाखेरि?
सही। खास गरी हाम्रो जुन मुम्बईमा वर्ल्ड कप आयोजना र हामीले र नेपाल सेना क्यानको अध्यक्षज्यूले चाहिँ आइसिसीसँग संवाद गरेर चारवटै म्याच हाम्रो इन्डियामा हुनुपर्छ एक किसिमको पहिलो हाम्रो चरणमा कुराकानी हुँदाखेरि र आइसिसीले पनि चारवटै गेम हाम्रो मुम्बईमै नै राखेर र फ्यानहरूलाई, क्रिकेटलाई माया गर्नेहरूलाई यात्रा गर्न पनि सजिलो होस् भनेर, म्याच हेर्न पनि सजिलो होस् भनेर चाहिँ एक खालको वातावरण त्यहाँ सिर्जना हो।
तपाईँको पहलमा भएको थियो त्यसो भए, क्यानको पहलमा?
हाम्रो नेपाल सेना क्यानको पहलमा भएको हो, बोर्डले कोही पहलमा भएको कुरो हो। त्यसमा अध्यक्षले पनि आफ्नो ठाउँमा गर्नुभयो, म उपाध्यक्षको नेतृत्वले पनि आफ्नो ठाउँमा गरेँ, विभिन्न साथीहरूले पनि गर्नुभयो, क्यानका टिमका साथी जिएम लगायत होइन, विनोद दास लगायत होइन, सबैजना मिलेर अगाडि कार्य गरेकै हो। र मुम्बईमा जुन स्टेडियममा नेपाली दर्शकको अपार माया जुन उपस्थित भयो त्यो हेर्दाखेरि मलाई लाग्छ खेलाडीलाई पनि, हामी हरेक नेपालीले, बोर्डलाई पनि क्यानलाई त्यतिसम्म पुग्छ भन्ने हामीलाई आशावादी थिएनौँ। तर आशा केमा आयो भने हाम्रो नेपाली दाजुभाइ पुग्छ है भन्ने चाहिँ मनमा थियो, विश्वास थियो।
विश्वास पनि थियो।
त्यो हुँदाखेरि पहिलो म्याचमै तपाईँको हाराहारी 19-20 हजार हाम्रो नेपाली दाजुभाइहरू पुग्नुभयो, नेपाली फ्यानहरू पुग्नुभयो र त्यहाँ हेर्दाखेरि रातो र चन्द्र सूर्य लगाएको ड्रेस होइन, त्यो बम्बईको प्रत्येक गल्ली गल्लीमा जहाँ हिँड्दाखेरि हाम्रो नेपाली दाजुभाइ पाउने के यस्तो आनन्द, यस्तो फिल भयो नि।
दोस्रो नेपाल भइरहेको थियो हामीलाई,
दोस्रो नेपाल हाम्रो ट्यु ग्राउन्ड र मूलपानी अब भन्दा त्यहाँ कम थिएन हजुरको। मूलपानीमा कमसेकम ट्यु ग्राउन्डमा अहिले भनौँ न 13,000 हेर्छ भने त्यसलाई चाहिँ 22,000 जति हाम्रो नेपाली दाजुभाइ 2,000 1,500 जति तपाईँको पासहरू पनि वितरण भयो होला होइन। त्यो हिसाबले हेर्दाखेरि ओभरअल टेस्ट कन्ट्रीमा पनि इन्डिया बाहेक पहिलो सोल्ड आउट हुने भनेको हाम्रो नेपालकै टिम थियो। त्यसले गर्दाखेरि अहिले आइसिसीले पनि दर्शकको जुन अपार माया देखेर उहाँहरू पनि एकदम प्रभावित हुनुभएको छ। त्यसले गर्दाखेरि अब आउने फ्युचरमा नेपाल क्रिकेट सङ्घ क्यानको र यहाँको हाम्रो जुन ग्राउन्डहरूको प्रिपेरेसनको विषयमा राज्यसँग अब यो नयाँ सरकारहरू गठन भइसकेपछि तपाईँले भने जस्तै हरेक दुःखको बेलामा देश एकतिरबाट ढल्किएको हुँदाखेरि पनि युएईमा गएर होइन क्यानलाई घाटा लागेर पनि नेपाली दाजुभाइले कसरी खुसी दिन सकिन्छ त्यो माध्यम क्रिकेट बनेको जगजाय नै छ होइन। जुन हामीले वेस्ट इन्डिजलाई हराएर होइन टेस्ट राष्ट्रलाई T20मा दुबई सिरिजमै हामीले जित्यौँ, त्यो भनेको एउटा खालको सन्देश जुन किसिमले देशमा एउटा विकट रूप अवस्था 23 र 24को जुन भएको थियो त्यसलाई पनि एउटा शान्ति हुन र एउटा नेपालीहरूमा बिर्सिने हिसाबले चाहिँ एउटा कार्य हामीले गऱ्यौँ होइन।
सिरिज नै जित्यौँ हामीले, बिर्सने।
जबकि त्यो चाहिँ आवश्यकता पनि थियो। क्यानलाई लस भयो भने सारा देशको दाजुभाइलाई क्रिकेट प्रेमी हामीले जोड्न सक्यौँ। सँगसँगै अहिले वर्ल्ड कपमा जुन प्रदर्शन भयो, जुन नेपाली दाजुभाइहरू कतिपय घटनाहरू पनि बिर्सेर होइन म्याच हेर्न जानुपर्छ है भन्ने खालको चाहिँ वातावरण भएर अहिले यहाँ मान्छे निर्वाचन भए पनि त्यो माहौल थिएन जति त्यहाँ माहौल क्रिकेटको थियो। त त्यसले गर्दाखेरि क्रिकेटले सम्पूर्ण नेपाली दाजुभाइहरू लगायतका राजनीतिक कर्मीहरूले, प्रशासन प्रमुखहरूले पनि राम्रोसँग माया गरिरहनु भएको छ।
अर्को महत्त्वपूर्ण विषय है, फ्यानहरूले भनौँ नेपाली दर्शकहरूले चाहिँ टिमले हार्दाखेरि पनि साथ छोडेन नि, त्यो तपाईँले देख्नुभयो।
हजुर, छैन, एकदम एकदम उहाँहरू ग्राउन्डमा जुन पहिलो म्याच इङ्ल्यान्डसँग खेलिरहँदाखेरि जुन अब भन्नुहोस् हाम्रो हातमै भएको म्याच थियो, जुन लास्टमा हामीले चाहिँ क्लिक गर्न सकेनौँ। यो मात्र होइन, हाम्रो जुन साउथ अफ्रिका र 2 वर्ष 2024मा हामी जुन अमेरिकामा जुन खेल्यौँ होइन, त्यहाँ पनि अमेरिका नै नेपाल भएको थियो नि त होइन।
2 वर्ष अगाडिको वर्ल्ड कप
99% दर्शक हाम्रो थियो नि त नेपाली दाजुभाइहरू, सबैजना आफ्नो कामधाम सब छोडेर पुरै नै काठमाडौँ नै बनेको थियो होइन। त्यो हेर्दाखेरि लास्टमा हाम्रो जुन एउटा क्लिक गर्ने ठाउँमा हामी गर्न सकेनौँ। यसपालि पनि जबकि मोमेन्ट हाम्रो सुरुदेखि नै बिग्रिँदा बिचमा हाम्रो पछिमा आयो, फेरि अब राम्रो हुँदै लास्टमा जुन हामीलाई 12 बलमा 14 बलमा जुन रन चाहिएको थियो होइन, 8 बलमा 13 रन जुन चाहिएको थियो, त्यो किसिमले चाहिँ लास्टमा अब क्लिन गर्नुपर्ने ठाउँमा त्यो गर्न सकेन। अलिकति हामीमा अहिले पनि दक्षताको कमी चाहिँ देखिएको भयो, अनुभव कमी देखियो होइन।
अनुभव भनौँ न त्यसलाई।
त्यो देख्नुको अर्थ भनेपछि यो विषयमा चाहिँ हामी पनि एकदमै पुरा देश नै निराश भयो।
तपाईँले भन्नु खोज्दा खेलाडीमा चाहिँ क्षमता चाहिँ वृद्धि विकास भइसकेको छ, त्यो लेभल चाहिँ पुगेका छन्, तर अनुभवको कमी छ भन्नु खोज्दा तपाईँ?
एकदम स्वाभाविक हो। अब हाम्रो जुन लास्ट टाइममा अब बोलिङको जुन एउटा थियो डेथ बोलिङ कसलाई दिने के गर्ने, अलिकति कहीँ न कहीँ परिपक्व हिसाबले पनि जुन हुनुपर्ने थियो त्यो चाहिँ देखेन। नभए त हाम्रो जुन फिल्डिङ, ब्याटिङ, बोलिङ हामी तिनटै पक्ष T20मा मैले अहिले होइन तपाईँकै टेलिभिजन मार्फत पनि धेरै लामो समयदेखि भन्दाखेरि T20मा कुनै पनि कन्ट्रीसँग हामी खेल्न सक्छौँ, हामी त्यो दक्षता छ।
त्यो हामीसँग क्षमता छ।
तर त्यो लास्ट टाइममा गएर जुन मुभमेन्ट क्लिक गर्न सकेन, त्यसले गर्दाखेरि खेलाडीहरूले आफैलाई पनि पीडा होला, कहाँको म्याच कहाँसम्म ल्याइसक्यो त्यो किन क्लिक गर्न सकेनौँ, उहाँहरूलाई पनि अलिकता पीडा भयो होला। त समग्र रूपमा हेर्दाखेरि नेपाली क्रिकेट अहिले जुन पछिल्लो समयमा होइन जुन अगाडि बढ्दै गएर छ, त्यसले गर्दाखेरि भोलिको दिन अब अहिले नै भन्नुहोस् न यो जुन वर्ल्ड कप पछिको नेपालको खेलाडीहरूलाई आइपिएलमा पनि एउटा बाटो खुल्छ, जस्तो पाकिस्तान प्रिमियर लिगमा खुल्यो होइन, दोस्रो खेलाडी गयो।
पाकिस्तानमा कुन दोस्रो खेलाडी गयो भनौँ न अब
यो भनेको के भनेपछि नेपाली खेलाडीहरू वर्ल्ड कप नै ठुलो जस्तो प्लेटफर्म हो जुन उहाँहरूले आफ्नो दक्षता देखाउने ठाउँ हो। अरू बेलामा तपाईँको सामान्य रूपले खेल्नु ठिक हो, तर वर्ल्ड कप प्लेटफर्म भनेको ऊ आफूलाई खेल्ने हो, देशको लागि खेल्ने हो। देशको लागि खेल्दाखेरि ऊ आफूलाई खेल्दाखेरि ऊ बिग्ने ठाउँ त्यही हो, उसले भोलिको दिन आफूलाई चिनाउने ठाउँ पनि त्यही नै हो। त त्यसले गर्दाखेरि अब चाहिँ आउने दिनमा चाहिँ नेपाली क्रिकेटको चाहिँ भविष्य राम्रो पनि छ, सुरक्षित पनि छ। खेलाडीहरूको पनि मैले खेलेर के पाएँ भन्दाखेरि जुन थियो नि त्यो संवाद चाहिँ अब खेल्नु पर्यो है, अब खेल्यो भने उसको राम्रो छ भन्ने चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्छ एकदम एकदम।
व्यावसायिक हुन्छौँ हामी, अन्तर्राष्ट्रिय व्यावसायिक हुन्छौँ हामी। अब
त्यसले गर्दाखेरि उहाँहरूले पनि चाहिँ अहिले मिहिनेत गरिरहनु भएको छ। सँगसँगै नेपाली क्रिकेटमा जुन तरिकाबाट हामीले चाहिँ एउटा भन्नुहोस् न राम्रो कोचहरू होइन, सबै कुरो चाहिने स्टाफहरू जुन छ वर्ल्ड कपको लागि हामीले पहिलेदेखि नै प्रिपेरेसन तयारी गरेको थियौँ। जुन हामीले रिजल्टको आशावादी गरेको थियौँ, सुपर एटसम्म पुग्छ भन्ने एउटा जुन हामी एउटा खेलाडीहरूमा दसौँ वर्षदेखिबाट त्यही टिममा खेलिरहेको छ नि त। जस्तो अब दिपेन्द्र सिंह एरी हेर्नुहोस् होइन, सोमपाल कामी हेर्नुहोस्, करण केसी हेर्नुहोस् होइन, कुशल भुर्तेल हेर्नुहोस्, यो अन्डर 9 सन्दीप लामिछाने हेर्नुहोस्, यी सबै अन्डर 19बाट खेलेकै टिम हो नि त। कसैको टिममा अस्ट्रेलियाबाट 4जना 5जना 2 वर्षमा चेन्ज हुन्छ, इन्डियामा चेन्ज हुन्छ, अफगानिस्तानमा चेन्ज हुन्छ, तर हाम्रो टिम भनेको एउटा प्याकेजको रूपमा हेर्नु छ भने एक दुईवटा चेन्ज हुन्छ, नभए 8 वर्ष 10 वर्षदेखि एउटै खेलाडी खेलिरहँदाखेरि टिम बर्निङ जुन एउटा हुन्छ नि, त्यो चिज हामीमा छ। त्यसलाई अझै निखार गरेको भए सायद अझै हामी राम्रो गर्न सक्थ्यौँ। किनकि हामीले नेपाली क्रिकेट क्यानले चाहिँ खेलाडीको विषयमा कहिले पनि हामी चाहिँ त्यो छुवाछुत गर्दैनौँ, कहिले पनि हामीले चाहिँ भेदभाव गर्दैनौँ, कहिले पनि हामीले चाहिँ खेलाडीलाई आवश्यक भएको कुरा विषयलाई लिएर हामी कहिले पनि कुनै पनि ठाउँमा अल्झिँदैनौँ।
भेदभाव गरेनौँ।
उहाँहरूको जे डिमान्ड छ, जे कुरो छ, हामीले तुरन्त बोर्डले त्यसलाई पास गरिनलाई हामीले रिजल्ट चाहेको छ।
मैले फेरि फ्यानकै कुरा गरेँ, त्यसपछि हामी चाहिँ नि विश्व चर्चाको पनि कुरा गरौँ। नेपाल क्रिकेटको धेरै चर्चा भएको छ, त्यो बाटोमा म आउँछु, संवाद गर्छु।
हजुर,
यो अत्याधिक फ्यान फलोइङ हुँदाखेरि अर्थात् दर्शक भरिभराउ हुँदाखेरि त्यसको पोजिटिभ पक्ष पनि होला, नकारात्मक पक्ष पनि होला। कहिले दबाब झेल्नुपर्ने अवस्था पनि आउला, कहिले उत्साह पनि हुने अवस्था होला। यो दुइटै हेर्दाखेरि चाहिँ नि यो खेलाडीमा कस्तो खालको प्रभाव पर्दो रहेछ, तपाईँहरूमा कस्तो खालको प्रभाव पर्दो रहेछ, त्यो भरिभराउ हुँदाखेरि यो अनुभव कस्तो छ खास वर्ल्ड कपको?
होइन, खेलाडीको लागि पोजिटिभ वे हो। किन भनेपछि दर्शक भनेको खेलाडी 11 खेल्छ भने अर्को 12 जुन हुटिङ छ नि, ब्याट्सम्यान ब्याटिङ गर्दाखेरि पनि जुन हुटिङको आवाज, बलिङ गर्दाखेरि जुन जोस आफैबाट भित्रबाट इनर्जी ल्याउँछ, त्यो दर्शकहरूको माया हो।
जोस जोस जहाँ
र अर्को कुरा के हुन्छ भनेपछि त्यहाँ कस्तो हुँदो रहेछ भने जस्तो अब बाहिर पनि होइन व्यवस्थापनमा चाहिँ अलिकता हामी पनि यहाँबाट म्याच हेर्न गयो पनि अब हाम्रो नेपाली दाजुभाइको चाहिँ सेम कन्डिसन कस्तो हुँदो रहेछ भनेपछि जहाँ गए पनि अलिकता पासकै कुरा आइदिँदो रहेछ हजुरको, त्यो चाहिँ अलिकता समस्या गरिदिँदो रहेछ, त तिनीहरू चाहिँ तिनीहरूको समस्या भइदिन्छ होइन।
तपाईँहरूलाई समस्या बनायो तपाईँहरूलाई
अब यो ट्यु ग्राउन्ड होइन, मूल पानी होइन, बाहिर गए पनि अगर त्यो चाहिँ अलिकता समस्या हो। अरू कुरामा चाहिँ सबै कुरोमा चाहिँ दर्शक आउनु भनेको हाम्रो लागि ठुलो कुरो, त्यो सम्पत्ति हो।
ठुलो कुरा हो, आइसिसीको लागि ठुलो कुरो भयो भने हाम्रो लागि मात्र होइन।
आइसिसीको ठुलो भयो, अर्थतन्त्र आइसिसीलाई बढ्यो, टेस्ट कन्ट्री इन्डिया पछिको दोस्रो नेपालले चिन्यो नि त अहिले। फ्यान फलोइङको अब तपाईँको दुईचोटि एवार्ड पाइसक्यो हेर्नुहोस् है।
अब पनि पाउँछौँ, सम्भवतः हामी यसबाट पनि पाउँछौँ,
अब हामी तेस्रो ह्याट्रिक हुन्छ, तेस्रो हाम्रो ह्याट्रिक हुन्छ भनेको त्यो हाम्रो सम्पत्ति हो।
सम्पत्ति हो।
हजुर,
अब संवाद जोड्नु त्यसो भए यो वर्ल्ड कपमा पनि भन्दा त चर्चा हाम्रो चाहिँ नि सुरुवातदेखि नै चर्चा छ क्रिकेटको, पछिल्लो केही वर्षमा चाहिँ अत्याधिक चर्चा, सामाजिक सञ्जाल भनौँ, न्युज कभरेज चाहिँ धेरै भइरहेछ।
ठिक हो,
विश्व जगतमा चाहिँ हामी चाहिँ टेस्ट राष्ट्रपछि धेरै चर्चित टिम भनेको हाम्रो टिम हो सुन्दाखेरि त्यो संवाद। र यसपटक वर्ल्ड कपमा पनि अघि तपाईँले जोडेको कुराहरू, उत्साह भनौँ, खेलाडीमा त्यो जोस जाँगर एकता सबै कम्प्याक्ट टिम छ है नेपालको भन्ने संवाद पनि सुनियो हेर्दाखेरि। यति मात्र नेपालको त्यो क्षमता हेर्दै गर्दाखेरि कैयौँ दिग्गज खेलाडीहरू भनौँ, पूर्व चाहिँ नि खेलाडीहरूले चाहिँ नि नेपाललाई यदि सहयोग गर्न सक्छु भने म सहयोग गर्न चाहन्छु पनि भनेर चाहिँ डेल लगायत खेलाडीहरूले पनि यो संवाद पनि जोडेका छन् र आइसिसीले पनि चासो देखायो भन्ने संवाद पनि जोडेका छन्।
ठिक हो, ठिक।
यी सबै समग्र पक्ष तपाईँले कसरी हेर्नु भएको छ? यो चर्चा भएकै हुन् कि यो जुन खालका समाचार बाहिर आएका छन्, यसलाई कसरी बुझ्ने?
होइन, यस्तो हो कि अब नेपाल अहिले राम्रोसँग खेलिरहेको बेलामा यो पछिल्लो समयमा जुन निलम्बन पछिको 2019को जुन हाम्रो निर्वाचन आइसिसीले गरिसकेपछि नेपाली क्रिकेट क्यान एकदमै अवस्था दयनीय अवस्थामा थियो होइन। त्यो दयनीय अवस्थालाई कठिनाइका साथ हामीले फाइनेन्सलाई हरेक कुरालाई हामीले तयारी गर्दै लिएर जाँदाखेरि आइसिसीले विगत क्रिकेट सङ्घ नेपालको हेरेर आजको हेर्दाखेरि फरक पायो। त्यो पाउनुको अर्थ खेलाडीले पनि फरक गर्यो, यता व्यवस्थापनले पनि फरक गर्यो। यो दुवै कुरो फरक हुँदाखेरि अदर कन्ट्रीहरूले पनि होइन नेपाल अब चाहिँ अब्बल भइसकेछ, सब्बल भइसकेछ जुन किसिमले हेऱ्यो। र अहिले हजुरले तपाईँले भने जस्तै आइसिसीले हेर्ने नजरिया फरक भयो। वर्ल्ड कपमा जुन किसिमले खेलाडीहरू जुन अस्ट्रेलियाको पनि छन्, साउथ अफ्रिकाको पनि छन्, मेरो आवश्यकता पऱ्यो भने म नेपाल कन्ट्रीलाई म सहयोग गर्न तयार छु, त्यो सत्य कुरो हो।
होइन। र तपाईँले मिडियाको कुरो गर्नुभयो, जहिले पनि कहिले यो तोडफोड भयो, कहिले यो तोडफोड भयो, पोजिटिभ म्यासेज आइरहेको थियो, त्यो मिडियाहरूले पनि साथीहरूले कभर गरेर एउटा देशभरि नै क्रिकेटकै माहौल बनाइदिनु भयो होइन। उहाँहरूलाई पनि धन्यवाद छ, किनभने चाहिँ पोजिटिभ गरेपछि अटोमेटिक पोजिटिभै आउँछ, नेगेटिभ गरे पनि देशै अहिले अवस्था दयनीय, एकदमै गाह्रो अवस्थामा त्यसको पनि मिडिया साथीहरूले जुन एउटा वेमा क्रिकेटलाई जुन एउटा जता हेर्नुहोस् तपाईँले भने जस्तै युट्युबमा हेर्नुहोस् क्रिकेट, फेसबुकमा हेर्नुहोस् क्रिकेट, टिभीमा हेर्नुहोस् क्रिकेट, यी सबै क्रिकेटले नेगेटिभ भाइब्रेसन हटायो नि त क्रिकेटले, त्यो भनेको राम्रो पक्ष हो।
देशको ब्रान्ड नै भनौँ, देशको शिर नै माथि उच्चो गराएको छ नि त पछिल्लो समय क्रिकेटले।
हो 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 हो
जुन खालको चाहिँ नि वानखेडे स्टेडियममा चाहिँ रातो चन्द्र सूर्य चाहिँ नि झकी झकाउ जता हेरेर देखिरहेको थियो, त देशको शान हो नि त।
हजुर हजुर, त्यति एकदम एकदम देशको सानो
विश्व चाहिँ भरि चर्चा भयो क्रिकेटको विषयलाई लिएर। आजमा 2 वर्ष पहिला पनि यस्तै खालको चर्चा भएको थियो, तर त्योभन्दा अझै एकपल्ट बढी झाँगियो संवाद।
ठिक हो।
यो त्यसमा ठिकै संवाद आइरहेछन् बाहिर। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
हजुर हजुर, होइन हामीले एकदमै यसलाई पोजिटिभ लिएको छौँ होइन। अब पोजिटिभ लिनु पनि पर्छ, किनकि हामीले क्रिकेट सङ्घमा काम गरेको भनेको कसको पालामा कस्तो काम भयो होइन, को खेलाडीले कुन 2024मा कस्तो खेल्यो, 2026मा एउटा त्यो के मेमोरी के हजुरको। भोलिको दिन हामी नै रहौँला होइन, क्रिकेटमा फल्ला व्यक्ति हुँदाखेरि यस्तो काम भएको थियो भन्ने एउटा त्यो मेमोरी लिएर जाने त हो नि, गाउँ समाज जाने त्यही त हो नि। त्यसले गर्दाखेरि हामी एकदमै पोजिटिभ छौँ, खुसी छौँ र आफूलाई क्रिकेटले गर्दाखेरि चिनाएको पनि छु। म कहीँ जाँदाखेरि पनि म मधेसको मान्छे, महोत्तरीको मान्छे, बाहिर जाँदाखेरि तपाईँले त मैले कहीँ देखेको छु, तपाईँ क्यानको उपाध्यक्ष हुँदाखेरि आफूलाई गर्व महसुस हुन्छ। त्यति भएर हामी ह्याप्पी पनि छौँ, काम गर्ने ऊर्जा पनि थपेको छ।
ठुलो संस्था हो नि त अब त क्रिकेटमा ठुलो ठुलो ब्रान्ड हो, ठुलो संस्था हो।
हजुर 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 हजुर,
यसको जिम्मेवारी पनि तपाईँहरूलाई पनि सुखद पक्ष हो। अब सम्भव जोडौँ, जुन खालको चाहिँ नि नेपालीहरू आशावादी छन् दर्शकहरू, अब त क्रिकेट प्राय घर घरमा हेरिन्छ, नबुझ्ने पनि बुझ्न थालेका छन्।
सही सही हो,
अब क्रिकेट प्राय कम होला नबुझ्ने भनेको, र यसका बावजुद वर्ल्ड कप खेल्छ टिमले भन्ने बित्तिकै सबै चाहिँ एक ढिक्का भएर एकजुट भएर हेर्ने परम्परा नेपालमा अभ्यास भइसकेको छ क्रिकेटको।
ठिक हो।
र आशावादी पनि धेरै छन् अब टिमबाट। टेस्ट राष्ट्रलाई हराउँ, हामी नजिक त पुगिसकेका छौँ। बाहिर हामीले चाहिँ भाग्यले साथ नदिएको पनि हुनसक्छ, त्यो अवसर हामीले पाएका छैनौँ। दुईपटक हामी त्यहाँनिर चुकेका छौँ, साउथ अफ्रिकामा 1 रनले चुक्यौँ, यसपटक इङ्ल्यान्डसँग पनि 4 रनले चुक्यौँ हामी, होइन।
हजुर हजुर,
यो हाम्रो लागि दुर्भाग्यपूर्ण अवस्था हो।
ठिक
तर आशावादी हामी धेरै भइसक्यौँ। अब यसलाई कसरी तपाईँहरू थेक्नुहुन्छ, अब कसरी व्यवस्थापन गर्नुहुन्छ? अब चाहिँ नेपालको चाहिँ नेपाली दर्शकको त चाहना भनेको कि टेस्ट राष्ट्रलाई हराओस्, कसरी थेक्नुहुन्छ अब यो?
ठिक हो। होइन यस्तो हो, तपाईँले भनिरहँदाखेरि खेलाडीहरूको पनि चाहना के हुन्छ, हामी टेस्ट कन्ट्रीसँग खेलौँ र उहाँहरूलाई हराउँ। र भर्खरै तपाईँले अघि नै पनि मैले भनिसकेँ, वेस्ट इन्डिजलाई होइन हाम्रो टेस्ट कन्ट्री हो नि त, वर्ल्ड कप दुईचोटि दुईपल्ट हजुरको वर्ल्ड कप जितिसकेको टिम हो नि त होइन।
सिरिजमा हरायौँ हामीले, अहिले पनि खतरा खेलिरहेछ भनौँ न।
अहिले पनि राम्रो खेल्दैछ, साउथ अफ्रिकाले पनि राम्रो खेल्दैछ होइन, इङ्ल्यान्डले राम्रो खेल्दैछ। एक सिटमा हामी चुकेको त हो नि, तर हामीमा अघि नै तपाईँले भन्दै दक्षता छ। तर अब यसलाई के छ भनेपछि अब अहिले हाम्रो जुन टिम सिडब्लुसीको पनि तयारी गर्दैछ, जय ट्रफी अहिले भइरहेको छ तत्कालै होइन। यी सबै कुराहरू समग्र हेर्दाखेरि भनेपछि हामीले एउटा टेक्निकल टिम छ, यसलाई व्यवस्थापन गरेर कसरी लाने, टी20को फर्मेटमा कसरी लाने, ओडिआईको फर्मेटमा कसरी जाने, दुईवटा फर्मेटलाई कसरी म्यानेजमेन्ट गर्ने, यी विषयहरू चाहिँ हामीभित्र पनि छ। अब आउने चाँडै बोर्ड मिटिङमा पनि अब यसलाई दुईवटा फर्मेटमा दुईतिर लिएर जाने कि, जस्तो अब हेर्नुहोस् धेरै कन्ट्रीमा कस्तो छ भनेपछि तपाईँको ओडिआईको क्याप्टेन एउटा छ है, ओडिआईको क्याप्टेन एउटा छ, टी20को क्याप्टेन एउटा छ। भन्ने खोजेको हामीले पनि भोलि त्यो आवश्यकता छ कि आवश्यकता छ नि त होइन।
त्यो महसुस तपाईँहरूले भएको छ त्यसमा?
मलाई त योभन्दा अगाडि नै भइसकेको कुरो हो, बोर्डमा पनि मैले हालिसकेको कुरो हो होइन। अब किन वाइ हामी दुईवटा फर्मेटलाई दुईवटा क्याप्टेन बनाएर नलाने, दुईवटा दक्षता किन तयार नगर्ने, दुइटैमा एउटा अब्बल छन् भनेपछि यसलाई दुई ठाउँबाट लिएर जाँदाखेरि भोलिको दिन नेपाली क्रिकेटलाई टिम ग्रुप गर्न मलाई पनि सजिलो हुन्छ, ओडिआईलाई काम गर्नु पनि सजिलो हुन्छ। ओडिआईको क्याप्टेनले ओडिआईको हिसाबले चाहिँ मलाई कस्तो टिम चाहिन्छ प्लान गर्छ, टी20को क्याप्टेन भयो भने म कस्तो गर्नुपर्छ प्लान, त्यो प्लान उसले बनाउँछ।
प्लानिङ गर्छ,
यो सन्दर्भिक विषयमा हामी पक्कै पनि आउने बोर्ड बैठकमा यसलाई चाहिँ एउटा कहीँ न कहीँ बाटो बनाएर लिएर गइन्छ होइन। अब यो अहिले तत्काल संवाद हुन्छ, अब आवश्यकता पनि छ।
यसमा संवाद हुन्छ, तपाईँहरूको बहस हुन्छ, अब आवश्यक पनि भयो त्यसो भए।
अब तपाईँको भन्नुहोस् न, अब दिपेन्द्र सिंह एरी हेर्नुहोस्, अब एउटा टी20मा एकदम राम्रै नै गरेको छ होइन। अब रोहित पौडेल क्याप्टेन राम्रो छ, अब त्यस्तै गरी अब सन्दीप लामिछाने छ होइन। भन्न खोजेको अब कतै न कहीँ कहीँ न कहीँ अब हामीले पनि एउटा भन्दा पनि दुईतिर जाने कि भन्ने खालको चाहिँ बोर्डमा यसपालि संवाद हाम्रो हुन्छ।
यो संवाद हुन्छ। अर्को तपाईँहरूलाई आरोप, त्यसपछि म खेलाडीको पार्टमा आउँछु। तपाईँहरूलाई आरोप के छ भने नेपालीहरूको गुनासो भनौँ न, तपाईँहरूले कति सक्नुभयो त्यो अर्को पार्ट होला, हामी खुसी छौँ त, सबै खुसी छौँ, दर्शकहरू निराश छैन क्रिकेटबाट।
हजुर, ठिक हो।
कहिलेकाहीँ गुनासो कहाँनिर हो भने या उहाँहरूले चाहिँ हामीलाई साथ दिनु खोजेनन्, होइन त नेपाली दर्शकले चाहिँ नि गाली अरूहरूलाई टिमहरूलाई पनि गर्छन्, हामीलाई साथ दिँदै हामी आज यो अवस्थामा हुँदैन थियो भन्ने पनि छ उहाँहरूको गुनासो। कमसेकम चाहिँ टेस्ट राष्ट्रका A1 टिमसँग पनि हाम्रो खेलाइदिया हुन्थ्यो, होइन तपाईँलाई जोडी पनि सक्नुभयो, हामीले वेस्ट इन्डिजसँग खेल्यौँ भन्ने पनि संवाद छ। तर त्यसको पूर्व सन्ध्यामा हाम्रो चाहिँ टिमहरूले चाहिँ राम्रोसँग खेल्न पनि पाएन, यस कारणले गर्दाखेरि पनि हामी हार्यौँ भन्ने पनि छ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
होइन, म दर्शकहरूले भनेको अपेक्षा उहाँले राख्नु भनेको ठिक हो। उहाँले भनेको कुरा पनि एकदमै मनैदेखिबाट लिएको पनि छु। कतिपय कुरो कस्तो हुन्छ भनेपछि मैले चाहेर हुँदैन कि,
हामीले प्रयास गर्दा पनि भएन,
मैले चाहे हामीले बोर्डले चाहेर पनि अर्को अदर कन्ट्रीले पनि त चाहनु पऱ्यो नि त, स्वीकार गरिदिनु पऱ्यो नि त।
स्वीकार दिनु पर्यो त्यो कुरालाई।
अब
तपाईँहरूले प्रयास गर्नुभयो त्यसो भए, यसरी बुझौँ।
प्रयास नगरेर नै वेस्ट इन्डिज आएर खेलेको होला त। अब पनि तपाईँको टेस्ट टिमहरूसँग हाम्रो जुन कुरा भएको छ, अब अहिले होइन, विगतमा पहिलेदेखि नै जुन बेला एसिया कप खेल्न गएको थियो नि नेपाल, त्यतिखेर श्रीलङ्का र अफगानिस्तान बङ्गलादेशको कुरा भएको थियो यहाँ आउने भनेर, नभएको होइन, त्यतिखेर पनि भएको हो।
तर आएन।
वेस्ट इन्डिज पनि भएको हो। साउथ अफ्रिकामा आइसिसीको एजिएम हुँदाखेरि पनि वेस्ट इन्डिज टिम आउने कुरा भएको थियो। तर कतिपय कुरा के हुँदो रहेछ भनेपछि कहिले के नमिल्यो, कहिले के नमिलेको। वर्ल्ड कपको बेलामा तयारीको लागि हामीले त वर्ल्ड कपको लागि त एक वर्षसम्म त खेलाडी छोडेकै थिएनौँ त। प्रत्येक उसमा हामीले कहिले बम्बई होस् या तपाईँको दुबई होस्, कहिले ओमान होस्, जहाँ पनि त टिम खेलेकै थियो नि त। अब त्यसमा हामीले कहीँ चुकेको छु भने अब टेस्ट टिमको लोगो मात्र लिएर चुकेको छु भनेपछि त्यो चुकेको नै होला। तर संवादमा हामी कहीँ कमी कमजोरी चाहिँ गरेको छैनौँ। त्यो तपाईँको टेलिभिजनबाट दर्शकबिनहरूलाई हामी चाहिँ जानकारी पनि गराउन चाहन्छौँ, किन हामी टेस्ट टिमसँग खेल्न खेलाउन जहिले पनि हामी तयार थियौँ, तर कहिलेका संवाद गर्दा गर्दै पनि समयले गर्दा गर्दाखेरि चुकिँदो रहेछ।
प्रयास भइरहेछ, संवादमै छौँ, सम्भव भएन।
हजुर,
अब संवाद जोडौँ, अब खेलाडीको संवाद जोडौँ। यसपटकको चाहिँ नि विश्वकपमा भनौँ सबसे बढी चर्चित भने भनौँ या चाहिँ नि धेरै हामीले आशा भन्दा पनि धेरै राम्रो खेलेको दिपेन्द्र सिंह ऐरी, होइन त्यो आशा हामी पहिला पनि थियो, पहिला पनि होइन उहाँले आफूलाई प्रुभ गरेको अन्डर 19देखि उहाँले प्रुभ गरेको खेलाडी हो, सामान्य खेलाडी त होइन।
ठिक हो।
तर त्यसपछि पनि उहाँले धेरै रेकर्डहरू नेपालको लागि चाहिँ थुप्रै रेकर्डहरू पनि राख्नु भएको छ। तर विश्व जगतमा चाहिँ जुन खालको उहाँमाथि चाहिँ विश्वास गरिनु पर्थ्यो, जुन खालको प्रश्न थियो, त्यो सामान्य टिमहरूको चाहिँ उहाँले चाहिँ त्यो रेकर्ड राख्नु भयो हो भन्ने चाहिँ तर प्रमाणित उहाँले चाहिँ यसपटक भन्ने चाहिँ राम्रैसँग प्रमाणित गरिदिनु भएको छ र चर्चा पनि धेरै पाउनुभयो। सम्भवतः पहिलो खेलाडी जसले दुई अर्धशतक प्रहार गरे वर्ल्ड कपमा, त्यो नेपालको पहिलो खेलाडी बन्नु भएको छ।
हजुर,
र बलिया टिमहरूसँग पनि उहाँले राम्रो स्कोर गर्नुभएको छ। न त अरू खेलाडी पनि राम्रो खेलेका छन्, सोमपाल कामीले राम्रो चाहिँ प्रदर्शन गरे, कुशल भुर्तेलले राम्रो खेले, अरू खेलाडी पनि राम्रो खेलेका छन्, शेर मल्लले पनि राम्रो गरे। हेर्दाखेरि दिपेन्द्र सिंह ऐरीको चाहिँ नि यो ब्याटिङ भनौँ, विशेष गरी ब्याटिङ चाहिँ धेरै राम्रो देखियो हेर्दाखेरि, यसलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, Dipendra Singh Airee overall T20 होस् या ओडिआई होस्, बलिङ सेक्टरमा होस् या फिल्डिङ सेक्टरमा होस्, नेपाली खेलाडी मध्येमा अब्बल खेलाडी हो एकदम।
धेरै चर्चा भयो नि त यो अहिले यसपटक विश्वकपमा चाहिँ धेरै चर्चा भयो खेलाडी।
मलाई लाग्छ दिपेन्द्र भाइ चाहिँ तपाईँको 3 वर्षदेखिबाट चर्चामा छ। पहिले लामो खेल्दाखेरि एउटा पार्ट थियो, 3 वर्षदेखि उहाँको चर्चा एकदमै निरन्तर छ, किनकि उहाँले तपाईँले भनेको जस्तै 6 बलमा 6 छक्का मार्दाखेरि र 12 बलमा जुन रन बनायो, 9 बलमा जुन बनायो, त्यो बनाउँदाखेरि इन्डियन मिडियाहरूले पनि यो टिमसँग त्यो टिमसँग माऱ्यो भन्ने कुरा गर्थ्यो।
9 बलमा 50 रन आज उहाँहरूकै ग्राउन्डमा बलिया टिमसँग
आज उहाँहरूकै मिडियाबाट नै, उहाँहरूकै टेलिभिजनबाट र उहाँहरूको मलाई लाग्छ 10वटा फ्रेन्चाइज टिममध्येमा मैले 8वटाले ट्विट गरेको देखेँ नेपाली टिमको विषयको बारेमा, टाइगरको विषयमा भन्दाखेरि कतै न कतै हामी उहाँ सही रहेछ भन्ने खालको चाहिँ सन्देश त दिनुभयो।
टाइगर दिपेन्द्रले प्रुभ गर्यो आफूलाई।
दिपेन्द्र प्रुभ गर्यो। आज दिपेन्द्र त्यो प्रुभ गरेर नै पाकिस्तान लिगमा पनि उहाँ समावेश भएको छ। अहिले नेपालको सबैभन्दा बढी एक समयमा पारस खड्का हुनुहुन्थ्यो ब्रान्ड एम्बेसडरको रूपमा, उहाँ खेलिरहँदाखेरि बिचमा सन्दीप आयो होइन, त्यसपछि रोहितको थियो। आज प्रत्येक ब्रान्ड एम्बेसडर बन्नलाई
लाइन
उहाँसँग लाइन छ,
त्यो दिपेन्द्र सिंह ऐरी हो।
त्यो दिपेन्द्र सिंह ऐरी
यति मात्र होइन, उहाँले जुन रन स्कोर गर्नुभयो एकचोटि 2 नम्बर पनि पर्नुभयो नि।
हो। उहाँ 2 नम्बर पर्नुभयो अलराउन्डर बेसमा होइन, लिगमा पनि 2 नम्बर पर्नुभयो, त्यसपछि तपाईँको T20 फर्मेटमा पनि पर्नुभयो, भन्न खोजेको अर्थ के भनेपछि अघि नै मैले भने दिपेन्द्र, अब हामी कहीँ न कहीँ ओडिआई र टी20मा फर्मेटमा चेन्ज गरेर जानुपर्छ भने अघि पनि मैले भने।
होइन हाम्रो यही लिगमा पनि त्यो
त्यो भनेको अर्थ के भनेपछि अब टी20मा हामीले यो मनोरञ्जन, टी20 भनेको तपाईँको मनोरञ्जन, ओडिआई भनेको थम्सिक गेम हो होइन। र ओडिआई र टी20मा हामीले फरक तरिकाले जानुपर्छ। क्याप्टेन पनि ओडिआई र टी20को छुट्याउनुपर्छ।
छुट्याइनुपर्छ।
बोर्डमा यो कुरा पहिले पनि संवाद भएकै हो। वर्ल्ड कपसम्मको लागि हामी रोकेको पनि हौँ, वर्ल्ड कपसम्मको लागि हामी रोकेको पनि हौँ। वर्ल्ड कप सकेपछि कोचको सल्लाह, टेक्निकल टिमको सल्लाह, यी सबै कुरा विषय समसायिक विषय लिएर बोर्डमा आउँछ। किनकि हाम्रो पनि सोच के छ भनेपछि ओडिआईको टिम क्याप्टनसिप गर्दा उसले ओडिआईप्रतिको एकदमै सकारात्मक कस्तो टिम चाहिन्छ, कस्तो बनाउनु पर्छ भने एक किसिमको ध्यान हुन्छ।
टी20को एउटा त्यो अभ्यास भइरहेको पनि हो कुरा अहिले संसारभरि।
टी20को एउटा हुन्छ। अब एकदम संसारभरि अभ्यास भयो, त्यो अभ्यासलाई हामीले किन अगाडि नबढाउने त, किन नबढ्ने त? यसले के हुन्छ भनेपछि टिमको दक्षता झन् अगाडि बढेर आउँछ। जुन इन्डियामा पनि हेर्नुहोस् न, एउटा टी20को छ, ओडिआईको टेस्ट, यी सबै कुरो अदर कन्ट्रीमा पनि छ, त्यसलाई हामीले चाहिँ कार्यान्वयन गरेर अगाडि लानुपर्छ। त्यसमा अब अघि भनेको जस्तै नाम त्यो बोर्डले गर्ने कुरो हो, कोचले गर्ने कुरो हो। यी सबै सल्लाह गरेर अब ओडिआईमा कसलाई बनाउने, ओडिआईमा त स्वयं रोहित पौडेल सधैँ हुन्छ, टी20मा अब जस्तो सन्दीप छ होइन, दिपेन्द्र सिंह एडी छ, यी सबैहरू मध्येमा कसलाई दिँदाखेरि ठिक हुन्छ, अब बोर्डको विषय हो यो चाहिँ।
एउटा विषय फेरि मैले दिपेन्द्रको जोडेँ, त्यसपछि हामी अरू खेलाडीको पनि प्रश्न उठाउँछौँ। दिपेन्द्र पछिल्लो समय मैले यस कारण उठाउँदा चाहिँ धेरै चाहिँ उहाँको चाहिँ नि रोलमा, क्रम रोलमा चाहिँ नि तलमाथि गरियो। कहिले 7-8 नम्बरमा पनि राख्यो, कहिले 6 नम्बरमा पनि राख्यो, कहिले 5 नम्बरमा पनि भनौँ। यो धेरै रोल क्रम चाहिँ चेन्ज भएको थियो। सुरुवाती हेर्ने हो भने उहाँको 3 नम्बर 4 नम्बर थियो सुरुवातमा पनि।
ठिक हो।
तर यसपटको गेममा चाहिँ नि उहाँले चाहिँ नि ब्याटिङ गरे मात्रै होइन, त्यो टिमलाई कस्तो खालको आवश्यकता त्यो अनुसार उहाँको प्रदर्शन देख्यो हेर्दाखेरि। इङ्ल्यान्डसँग उहाँको चाहिँ नि 29 बलमा चाहिँ नि 44 रन, त्यहाँ चाहिँ नि अलि आक्रामक थियो। त्यसपछि उहाँको चाहिँ नि इटालीसँग त्यति राम्रो चाहिँ पर्फर्मेन्स देखिएन हेर्दाखेरि। तर वेस्ट इन्डिजको खेलमा चाहिँ उहाँले चाहिँ टिमलाई सम्हाल्दै चाहिँ नि फेरि त्यसमा अझै राम्रो चाहिँ उहाँले ब्याटिङ गर्नुभयो। भनेपछि कन्डिसनमा चाहिँ खेल्न सक्ने त्यो खुबी चाहिँ यसबाट उहाँले देखाउनु भयो। तर यो विगत केही समय यता चाहिँ उहाँको चाहिँ जुन क्रम चाहिँ चेन्ज भएको थियो, उहाँको लागि बेस्ट यही ठाउँ हो कि अझै परिवर्तन हुन्छ, खास के हो यो तपाईँहरूको?
होइन, दिपेन्द्र सिंह एरी भनेको ऊमा जुन डाउनमा गए पनि ऊ खेल्ने क्षमता भएको खेलाडी हो। दिपेन्द्रलाई आवश्यकता परे अनुसार टिमलाई अब भन्नुहोस् न, वान डाउनमै खेल्न सक्ने मा छ उहाँ, टु डाउनमा पनि जुन बेला जुन आवश्यकता पर्छ भने त्यो दिपेन्द्र सिंहले खेल्न सक्ने क्षमतामान खेलाडी हो उहाँ। उहाँको डाउन भने यो भन्ने चाहिँ छैन, किनकि रोल हुन्छ गेममा, कति ओभरमा कतिलाई पठाउँदाखेरि ठिक हुन्छ, त्यो कोच क्याप्टेनको त्यो एउटा रोल बनाएर उहाँलाई मोबिलाइज गर्दाखेरि उहाँले चाहिँ त्यो ठाउँमा चाहिँ अब्बल ओढ्नु भएको छ। त्यसले त्यही भएर दिपेन्द्र सिंह एरी भएको हो नि त।
अब सम्भावना कुशल भुर्तेलको पनि ब्याटिङ जति चल्यो त्यो राम्रो चल्यो, त्यो सर्टहरू राम्रो प्रहार गर्नुभयो।
ठिक हो।
उहाँको खेलमा केही सुधार गर्नु पनि देख्नुहुन्छ कि उहाँले ठिक खेल्न भएको छ?
होइन, ऊ क्र्याकर ब्याट्सम्यान हो होइन, उसले उसको जुन छ गेम होइन, 15 जस्तो ओडिआईमा 15 ओभरको भित्रको जुन एउटा रन चाहिने हो, त्यो कुशल भुर्तेलमा एउटा त्यो क्वालिटी छ, त्यो छ।
त्यो क्षमता राम्रो छ उहाँसँग।
र भन्नुहोस् न, अब तपाईँले एउटा हेर्नुभयो होला एसिया कपको बेलामा 200 रन इन्डियासँग क्रस गर्ने भनेको टेस्ट कन्ट्रीले कसरी सकेन, पाकिस्तान श्रीलङ्का कसरी सकेन, त्यो हाम्रो देश कन्ट्रीले सकेको हो नि त। एसिया कपको बेलामा कुनै पनि कन्ट्रीले 200 रन कटाएन श्रीलङ्कामा,
हामीले कटायौँ
हामीले कटायौँ इन्डिया जस्तो टिमसँग।
इन्डियामा 230 29 रन प्रहार गर्यो हामीले।
भन्न खोजेको अर्थ के भनेपछि ओडिआईको एउटा पक्ष छ, टी20मा जुन उसको जुन ब्याट जुन क्लिन छ होइन, एकदमै पर्फेक्ट छ, उसको ब्याटमा जुन लाग्छ।
पर्फेक्ट छ भनौँ न,
अब जुन एउटा राम्रो खेलाडीको भन्नुहोस् न, अब स्क्वायर छ, कभर ड्राइभ, ओभरअल होइन, स्विप सर्ट कुनै पनि बाँकी छैन उहाँले नखेल्ने। उहाँमा मान्छे पहिले इन्डियन हाम्रो बोलरहरूले बोलिङ गर्दाखेरि बाउन्स बललाई क्लिन सर्ट हाने छक्का पुऱ्याएको हेर्नुहोस्, त्यो भनेको त्योमा अझै अब निखार गर्नुको लागि कोच अब अहिले नयाँ आउनुभएको छ, भर्खर छोटो समयमा हामी जुन किसिमले वर्ल्ड कप क्वालिफाई भयौँ 3-4 महिना मात्र भयो उहाँ आएको, र अब उहाँको लागि पनि 2 वर्षको हामीले कन्ट्र्याक्ट मिलाएका छौँ, उहाँले पक्कै पनि राम्रो निखार ल्याउनुहुन्छ होला टिममा।
अद्भुत क्षमता छ भनौँ न त्यसलाई। यसपछि प्रश्न उठ्यो भनेको अब क्याप्टेनमाथि प्रश्न उठ्यो, तपाईँलाई थाहा छ होला, तर उहाँमाथि पनि हामी धेरै प्रश्न त नउठाउँ। त्यो एक खालको पीडा पनि थियो, त्यो टिम पनि सम्हाल्नुपर्छ, त्यो कठिन अवस्थामा ठुलो राष्ट्रसँग खेल्नुपर्ने चाहिँ बाध्यता पनि थियो होला, त्यो एउटा पाटो होला। उहाँमाथि पनि केही प्रश्न पनि उठे, यो पाटोमा चाहिँ के भन्ने त?
होइन, यस्तो अब खेलाडीमाथि क्याप्टनमाथि जिम्मेवारी बढी हुन्छ। ओभरअल त्यो भित्रको सबै कुरो सुन्नु पर्यो होइन।
सबै कुरा सुन्नु पनि पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो।
अब उहाँलाई एउटा विश्वास हुन्छ, जस्तो अब एउटा भनौँ न अब रेगुलर बलर र एउटा ट्याम्बर बलर हुन्छ होइन। अब उहाँलाई ट्याम्बर बलरप्रति नै एउटा चासो देखियो होइन, र उहाँले त्यसमै रिजल्ट पनि आयो भन्दाखेरि उहाँले आफूले गरेको कुरा चाहिँ ठिक लाग्छ। हेर्दाखेरि बाहिरबाट चाहिँ जति बोल्न सजिलो छ त्यो ग्राउन्डभित्र धेरै गाह्रो छ, धेरै गाह्रो छ। त्यसले गर्दाखेरि ओभरअल क्याप्टन गरेको चाहिँ ठिक छ हजुरको।
बलियो छन् हाम्रो, ठिक छन्, त्यसमा क्वेसन हामी दिँदैनौँ। अब त्यसो भए सम्वादहरू सोमपाल कामीको चाहिँ नि स्कटल्यान्डसँगको बलिङ निकै लोभ लाग्दो थियो, 3वटा विकेट पनि लिनुभयो उहाँले।
हजुर,
उहाँको चाहिँ त्यो प्रदर्शनपछिको चाहिँ जुन खालको चाहिँ उहाँले डेमोन्स्ट्रेसन देखाउनुहुन्छ त्यो पनि चाहिँ निकै नै चर्चित पनि भयो
एकदम छ। र सोसियल मिडियामै जुन किसिमले लास्ट म्याचमा उहाँले जुन बोलिङ गर्नुभयो होइन, त्यो प्रदर्शन उहाँले चाहिँ बोलिङ ब्याटिङ दुवैबाट उहाँले राम्रै गर्नुभएको छ होइन।
त्यो प्रदर्शन।
त्यसले गर्दाखेरि उहाँको जुन मुद्रामा बस्नुभयो होइन, त्यो मुद्रा मलाई लाग्छ कि वर्ल्डमै एउटा राम्रो किसिमको फेमस पनि भयो होइन। त्यो मुद्राले धेरैजनाले अब यो कतिपय गौतम बुद्ध पनि भन्यो, हिन्दू राष्ट्रको पनि भन्यो, शिवको पनि भन्यो, विभिन्न कुराहरू जोडियो होइन।
गौतम बुद्धको भन्यो भने शिवको पनि
विभिन्न न्युजले पनि आफ्नो एङ्गल जोड्यो, पशुपतिनाथ भगवानलाई पनि जोडेर राखियो।
आफ्नो एङ्गलबाट व्याख्या गरे।
विभिन्न पछाडि उसको सोमपालको पछाडि शिवको ताण्डव भएको फोटो पनि राखियो। यो भनेको चाहिँ कुनै खेलाडीले कहिलेकाहीँ अब हेर्नुभएको होला तपाईँले चाहिँ पुष्पाको हिसाबले गर्यो होइन। अब त्यो हाम्रो बहिनी एकजना त्यो के भन्छ सीता राणा मगरले ऊ पनि फेमस भयो। त मान्छे कोही कसै बेला के लगाएर गरिदिन्छ होइन। त एउटा किसिमको खेलाडीले जुन एउटा देखाएको थियो त्यो अनुसार चाहिँ सोसियल मिडियामा राम्रै सोमपालको चाहिँ चर्चा नै भयो।
चर्चा भयो समग्र सबै खेलाडी राम्रै खेल्यो भनौँ न, यसरी बुझ्नुहोस् होइन, राम्रै भयो।
समग्र रूपमा सबै खेलाडी राम्रै खेल्यो, वर्ल्ड कप राम्रै नै भयो एकदम एकदम
यसलाई हामीले राम्रैसँग चाहिँ लिनुपर्छ। केही सुखद दुःखद हुनु स्वाभाविक बाटो हामी चाहिँ हाम्रो धेरै यात्रा पनि भएको छैन, यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ।
ठिक हो,
अब अन्तिम प्रश्न यो टिमको बारेमा, त्यसपछि हामी चाहिँ क्यानको पनि कुरा गर्छौँ र लिग टूको कुरा गर्छौँ।
ठिक हो।
जुन खालको चाहिँ टिमभित्रको एक खालको एक ढिक्का छ नि, एकता छ नि, त्यो ऊर्जा, त्यो खेलप्रतिको चाहना पनि चाहिँ प्रशंसा भयो कि त्यो आइसिसीका चाहिँ कमेन्टरहरूले पनि त्यो प्रशंसा गरे। नेपाली खेलाडीमा चाहिँ त्यो जोस जाँगर देखिन्छ, गरौँ देशको लागि खेलौँ भन्ने छ भन्ने पनि छन्। तर यो सँगै चाहिँ नि फेरि प्रश्न के पनि उठ्यो भने खेलाडीमाथि सामाजिक सञ्जालमा बढी आबद्ध भयो भने चाहिँ कोचले नै प्रश्न उठाउनुभयो, व्यवस्थापनको पाटोमा चाहिँ केही कम समस्या देखिए भनेर चाहिँ कोचहरूले उठाउनुभयो। यी दुइटै पाटोलाई कसरी बुझ्ने?
होइन, यो तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। खास गरी सोसियल मिडिया मैले एउटा के हेरेको थिएँ भने इन्डियामा पनि, इन्डियाको पनि टिमसँग खेलाडी जुन टिम जाँदाखेरि उहाँले आफ्नो वाइफहरूलाई लाँदाखेरि सोसियल मिडिया गराउँदाखेरि विभिन्न कुरामा रोकथाम थियो। त्यो हाम्रो यहाँ चाहिँ हामी नेपाली दाजुभाइ ओपन थियौँ, हाम्रो संस्था ओपन थियो, एउटा कुरो। दोस्रो कुरो सोसियल मिडिया चलाउनु पर्छ, नचलाउने होइन, तर कुन अवस्थामा चलाउनु पर्छ भन्ने कुरा चाहिँ आज यस्तो भए जुन कोचले बोल्नुभयो पक्कै खेलाडीहरू त्यस कुरालाई पोजिटिभ लिनुभयो होला।
खेलाडी यहाँ सुधार्नुपर्छ त्यो कुरा, किनकि देशको जिम्मेवारी लिइसकेपछि
अब म त्यतैतिर आएँ। अब तपाईँले भने जस्तै एक ढेक्का हेर्नुहोस्, राष्ट्रको झन्डा जब बोकेर कुनै अदर कन्ट्रीमा जाँदाखेरि त्यहाँ म व्यक्ति पुगेको हुँदैन, राष्ट्र पुगेको हुन्छ। राष्ट्रको लागि मैले के गर्नुपर्छ भन्ने खालको चाहिँ सन्देश बोकेर गएको हुन्छ। त्यसले गर्दाखेरि त्यो एकता त हुनैपर्छ। यो घरको जग्गा होइन कि अंशबाट दाजुभाइमा गएर पुरा समग्र देशको प्रतिनिधित्व गरेर गइसकेपछि देशको लागि नै मैले के गर्नुपर्छ त्यो अटल लिएर उहाँहरूले चाहिँ खेल्नै पर्छ। त्यो एकता चाहिँ चाहिन्छ। त्यही भएर त हामी नेपाली हो भनेर सन्देश विश्वभरि किन छ त?
अब यो पार्टमा कसरी काम गर्नुहुन्छ? किनकि खेलाडी चाहिँ बढी चाहिँ गेमको बेला पनि योभन्दा पहिले पनि हामीले प्रश्न उठाएको थियो, तपाईँलाई थाहा छ होला। खेलाडीले चाहिँ विभिन्न चाहिँ नि वर्ल्ड कपको बेला चाहिँ काहीँ चाहिँ अनुदान उठाउनु लगे, काहीँ के लगे, क्यानका पदाधिकारीमाथि प्रश्न उठाएको थियो नि त हामीले।
ठिक हो, ठिक हो,
तर यसपालि खेलाडी पनि इन्भल्भ भए, सामाजिक सञ्जाल भन्ने प्रश्न त बाहिर आयो। यो भनेको कुरा पनि त स्वाभाविक हो नि त। हामी त बढी त्यो खेलमा केन्द्रित हुनु पर्थ्यो, जहाँ चाहिँ नि सारा नेपालीको ध्यान छ, देशको कुरा छ, राष्ट्रको कुरा छ, आइसिसीको पनि त कुरा छ नि त, विश्वको ध्यान खिचिरहेको छ नि त टिमले त।
ठिक हो।
त्यतिखेर चाहिँ खेलाडी चाहिँ यसरी चाहिँ इन्भल्भ हुँदाखेरि तपाईँहरूको प्रश्न पनि त हुनुपर्थ्यो होला नि त, यसलाई कसरी हेर्नु भएको छ?
होइन, तपाईँले एउटा राम्रो कुरो गर्नुभयो। पहिले विगतमा 2024मा अमेरिका जाँदाखेरि टिम तपाईँले भने जस्तै पैसा कलेक्सन गर्नलाई विभिन्न गरेर खेलाडीलाई लिएर जान्थ्यो। त्यो लानु हुँदैन भन्ने खालको त सिक त बोर्डले सिक्यो नि त।
यसपटक भयो नि त्यो घटना, काहीँ पनि भएन।
मैले म त्यसमा आएँ, लानु हुँदैन गर्नु हुँदैन भन्ने सन्देश आम फ्यानहरूबाट आउँदाखेरि, मिडियाबाट आउँदाखेरि बोर्डले त त्यतातिर त लगेन त खेलाडी यसपालि,
तपाईँले नै यो संवादमा जवाब दिनुभएको
होइन? मैले त्यही भन्दैछु, मै तपाईँको टेलिभिजन आएर जवाब दिँदै थिएँ। बोर्डभित्र पनि त तपाईँहरूले उठाएको कुरालाई त हामीले सच्याएर मिडियाबाट आएको फ्यानहरूले बोलेको कुरालाई हामीले एकदम नजिकबाट लिएर बोर्डमा राख्दाखेरि त आज खेलाडीहरूलाई त वर्ल्ड कप खेल्न गएछ, तपाईँ वर्ल्ड कप खेल्नुहोस् भनेपछि खेलाडी त कुनै पनि तपाईँको कार्यक्रममा तपाईँले देख्नु भएन होला।
यसपल्ट समाचार आएन, त्यो समाचार आएन, हिँड्ने कुरा आएन, काहीँ पनि आएन, केही पनि आएन।
आइसिसीको किन भनेपछि हिजोबाट धेरै कुरा अहिलेको हामीले जुन किसिमले बोर्डभित्र पनि पारदर्शिता सहितको हामी जुन शब्दहरू ल्याउँछौँ नि, सबैजनाको एउटै चाहना पनि नेपाली क्रिकेट राम्रो होस्, सबैले विकास गरोस्, सबैको चाहना भए अवस्था भयो भने पनि हामीले चाहिँ यो गर्नु हुँदैन है भन्दाखेरि बोल्दाखेरि आज त्यो चिज भएन नि त, त्यो त पोजिटिभ हो नि त, होइन?
राम्रो पर्छ, यो सुधार भयो यसपटक।
यो सुधार हो।
यो संवाद हामीले उठाइदिएर तपाईँहरूले जवाब दिएर सम्भव भयो।
अब तपाईँले भनेको जस्तै मिडियामा, सोसियल मिडियामा खेलाडीले जुन किसिमले बोल्यो, हेर्ने, मेरो कति फ्लड भयो, के भयो, यी कुरालाई त स्वयं कोचले बोलिसक्दाखेरि, जसले सिकाउँछ, जसले कोचले नै भनिसक्दाखेरि त्यो ठाउँमा अब दोहोरो खेलाडीले गल्ती गर्दैन होला।
अब तपाईँहरूको निगरानी पनि बढ्छ नि त।
त्यतातिर निगरानी त अटोमेटिक छँदैछ, तर त्यस कुरामा हामीले पनि गर्दा अब हाम्रो जुन एउटा टिमले, टेक्निकल टिमले जुन हेर्नुपर्ने थियो त्यो चाहिँ हेरेर पनि कहिले कहिले केटाले गरोस् न भन्ने थियो नि त। अब त कोचले बोलिसकेपछि त टेक्निकल टिमले पनि त भोलिको दिन त खबरदारीको त गर्छ नि त,
यो व्यवस्थापन पक्षको चाहिँ संवाद यहीँनिर उठाउनु खोजेको थियो। त्यसो भए व्यवस्थापन टिममा चाहिँ समस्या भने यही टिम यही भन्नु संवाद के हो?
होइन? व्यवस्थापन यस्तो हो कि हाम्रो जुन एउटा केही समयको लागि
फोथसले उठाएको कुरा यो।
बोलिङ कोच आउँदाखेरि व्यवस्थापन कस्तो हुन्छ भनेपछि एउटा टिम म्यानेजर टिमसँग 12 मास बसिरहनु पर्ने हुन्छ, टिमको प्रत्येक कुरालाई दिनुपर्ने हुँदो रहेछ। तर अहिले हामीले पछिल्लो समयमा कस्तो हुँदो रहेछ, टिम एकजुटता ल्याउनलाई जस्तो तपाईँको आज ओमान म्याच खेल्न गयो, जस्तो कि अब ओमान म्याच खेल्न जाँदाखेरि अर्जुन भाइ हुनुहुन्थ्यो टिम म्यानेजरबाट गएको अरे है। अर्जुनजीले भएका त्यो भित्र राम्रा के छ नराम्रा के छ यी सबै कुरालाई उहाँले म्यानेजमेन्टको जुन जिम्मेवारी बोर्डले दिएर पठाएको हुन्छ त्यो म्यानेजमेन्टको कुराहरू बोर्डमा ल्याउनु भयो। त्यो ल्याइसकेपछि सबै कुरो भित्रको कुरा थाहा हुन्छ कि बोर्डलाई। फरक उहाँले भनेको कुरा ठाउँमा ठिक हो, निगरानीको रूपमा हामीले चाहिँ एउटा लिडर बनाएर पठाइदिए हुन्छ, तर सँगसँगै हामीले त्यो पठाउँदा के हुन्छ कि त्यो भित्र खेलाडीको भित्र गुटबन्दी छ कि यी विषय कसरी थाहा जानकारी पाइन्छ त? बोर्डका मान्छे गएपछि बल्ल थाहा पाउँछ। एकजना मान्छे तपाईँ तोकिदिनुहुन्छ भनेपछि एकजना मान्छे कसरी तोकिदिएपछि त्यो त्यहीँ अल्झिन्छ, फेरि त्यो जानकारी पपुलर रूपले आउँदैन कि हजुरको। त्यो नआउँदाखेरिको पनि अवस्था बोर्डले चाहिँ एउटा चानाकी रूपले भनौँ न, आज ऊ आज ऊ अनि सबैको फेरि रिपोर्ट माग्छ। यस्तो होइन कि बोर्डले मान्छे पठाइ केही रिपोर्ट गर्दैन, बोर्डले पठाइसकेपछि उहाँहरूले त्यो अवधिसम्म क्याम्पदेखि लिएर त्यो टुर्नामेन्ट कसरी हार्यो, के भयो, कुन ठाउँमा गलत भयो, कुन ठाउँमा सही भयो, त्यो रिपोर्ट बनाएर बोर्डमा ल्याउनु छ। त्यसमा हामीले कसरी सुधार गरेर काम नगर्ने, कसो गर्दाखेरि ठिक हुन्छ भन्ने त्यो आइसक्छ। त्यसपछि हामी त्यसलाई फलो गर्न लाउँछौँ, टेक्निकल टिमलाई, जिएमलाई भन्छौँ, कोचलाई भन्छौँ। त्यही भएर हिजोको अमेरिकामा भएको चिज आज मुम्बईमा त सुध्रेको हो नि त, होइन है?
सुध्रियो, सुध्रियो। यसमा चाहिँ प्रश्न आजसम्म उठेको छैन।
भन्न खोजेको त्यही हो। त त्यसले गर्दाखेरि अब हामीले चाहिँ उहाँले भनेको जस्तै एउटा पपुलर अब कर्मचारी त्यहाँभित्र टिमसँग टिममा हुन्छ, 8 जना 10 जना बोलिङ कोच फिल्डर सबै हुन्छ। तर अब व्यवस्थापनको विषयमा चाहिँ बोर्डले किन निकाल्यो दुई तिनवटा कुरा हुन्छ, अरू आर्थिक विषय पनि हुन्छ होइन। अब खर्चको कटौती गर्नुपर्ने हुन्छ, हामी टेस्ट कन्ट्री जस्तो हामीसँग आर्थिक छैन होइन, कति खर्च गर्दाखेरि ठिक हुन्छ, भोलिको दिन त्यही पैसाहरू बचाएर ग्रासरुटको क्रिकेट पनि काम गर्नुपर्ने हुन्छ, जिल्ला जिल्ला तयार गर्नुपर्ने हुन्छ। जिल्ला जबसम्म बलियो हुँदैन तबसम्म सेन्टर बलियो हुँदैन क्या। त्यो कहाँ गएर गर्ने त? एउटा न्यूनतम रकम बजेट हुन्छ। 7 लाखबाट 7,48,000 डलरबाट मुखको साथ छोडेर जाँदाखेरि तपाईँको 18 लाख डलर पुग्यो। त्यसपछिको आजको दिनमा बजेट 24 लाख डलर पुग्यो होइन। त्यो भन्न खोजेको त्यो वृद्धि हुने जाने, खर्च त बढ्दै जाने नि त। तपाईँको एउटा टुर्नामेन्ट गराउँदाखेरि अब दुबईमा गर्दाखेरि मलाई चाहिँ 2 करोड जति क्यान घाटा होला।
एउटा संवाद जोडिया संवाद तपाईँलाई सोधे, अब तपाईँले जवाब दिनु होला। रमनजीको माथि भूमिकामाथि पनि प्रश्न उठाउँछन् कहिलेकाहीँ, उहाँको जिम्मेवारीलाई कसरी हेर्ने खास ठ्याक्कै भन्दा?
होइन, टेक्निकलमा रमनभन्दा बेस्ट नेपालमा कोही छँदै छैन।
तपाईँ प्रश्न हुनुहोस्। किनकि रमन आखिर त्यो एउटा रमनले जुन प्रोग्रामहरू चलाइरहेको हुन्छ नि, अब दर्शकले त भन्नुहुन्छ हेर्नुहोस्, होइन दर्शकले भनेको आफ्नो ठाउँमा जायज होला या नाजायज होला, तर हामी बोर्डको टिमलाई थाहा छ।
कहिले काहीँ क्वेसन उठाउँछ, त्यही भएर तपाईँलाई सोधेको कुरा मैले। तपाईँले बुझ्दाखेरि रमनजीको चाहिँ भूमिका महत्त्वपूर्ण छ।
म अनि रमनजीको भूमिका अहिले भने टेक्निकल कुरामा उहाँले जुन फिल्टराइज अरू टिमको विषयमा गर्नुहुन्छ नि, हामीले अरूको पनि तयारी गर्दैछौँ होइन। रवि भाइ हुनुहुन्छ र सञ्जय भाइ हुनुहुन्छ, मोटामोटी सबै प्रदेशमा एक पनि जना भिडियो एनालाइसिस राखिसकेको छ कि हामी ट्रेनिङ पनि गराएको छौँ। तर त्यसमध्येमा देशमै हाम्रो कन्ट्रीमै सबभन्दा बेस्ट भनेको रमन मात्र हो।
एउटा तपाईँहरूलाई चाहिँ प्रश्न, अर्को एउटा प्रश्न पनि पब्लिकको के छ भने, जुन तपाईँहरूले चाहिँ क्यानबाट लाइभ देखाउनुहुन्छ नि, त्यो क्यानबाट लाइभ देखाउँदै गर्दाखेरि कसैले बोलिदिए भए हुन्थ्यो अर्थात् एउटा सामान्य खालको कमेन्टर पनि त्यहाँ राखिदिए भएपछि हामीलाई सजिलो हुन्थ्यो भन्ने चाहिँ एक खालको गुनासो यो पनि छ।
अनि सेलरीको पनि कुरो हुन्छ।
तपाईँहरूलाई चाहिँ सच्याइदिनु होला भन्ने पनि अनुरोध हो। यो जो हामीले चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ कहिले काहीँ लाइभ आइरहेको छ नि त, त्यहाँ कमेन्ट पढ्दै गर्दा हामीले पनि अध्ययन गर्नुपर्छ नि। तपाईँले सोद्धाखेरि त पब्लिकको चाहिँ चाहना के रहेछ भने क्यानले आफ्नै एकजना मान्छे त्यहाँ कमेन्ट राखिदिए पनि हुन्थ्यो।
ए ओके,
जो गेम तपाईँहरूले लाइभ गर्नुहुन्छ नि आफ्नो पेज उसबाट, युट्युबबाट भनौँ चाहिँ उसबाट आफ्नै पेज छ नि तपाईँहरूको, त्यसमा चाहिँ कमेन्टर भएन, अनि त्यो गर्दाखेरि कस्तो कस्तो चाहिँ खल्लो भयो त्यो हेर्दाखेरि लाइभ भन्ने पनि प्रश्न छ। यसमा तपाईँहरू सुधार गर्नुहुन्छ गर्नुहुन्न के छ यसमा?
होइन यसमा यस्तो, अब तपाईँले कुरा एकदमै राम्रो मार्मिक कुरा ल्याउनु भयो। आम जनताले पनि अब क्यानको पेज अरूभन्दा पनि क्यानकै पेजमा हेरौँ न त, युट्युबमा।
हो, उहाँहरूको चाहना पनि के छ भने क्यानकै पेजमा हेर्न चाहन्छन् उहाँहरू, हामी यताउति जान चाहँदैनौँ।
हो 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 हो, ठिक हो
तर त्यो आवाज उनीहरूको सुन्दाखेरि कस्तो कस्तो लाग्दो रहेछ भन्ने उहाँको प्रश्न भयो भने त अझै इन्गेजमेन्ट बढाउनुको लागि यसमा चाहिँ तपाईँको ध्यान पुग्ला कि भन्ने मैले तपाईँलाई सोधेँ मात्रै, जोडेँ मात्रै।
ठिक हो ठिक हो, एकदम यो तपाईँले यो आम पब्लिकले उठाएको कुरो एकदम सत्य कुरो पनि हो। अब टेलिभिजनबाट भइरहेको ठाउँमा आवाज छँदैछ, तर युट्युबमा जुन भइरहेको छ देखाइरहनुपर्छ क्यानले, त्यसमा कमसेकम क्यानले एउटा कमेन्ट राखिदिँदाखेरि हामीले सुन्न पनि आनन्द हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको जुन जन
सामान्य खेलहरूमा पनि किन फ्यान फलोइङ त थुप्रै छ क्रिकेटको त।
राम्रो छ हजुर।
तपाईँहरूलाई अनुरोध हो, यो त्यति मात्रै हो।
त्यसमा हामी चाहिँ पक्कै पनि अब फ्यानहरूले उठाएको कुरालाई चाहिँ म चाहिँ उहाँहरूको शब्द तपाईँको टेलिभिजनबाट जुन अहिले संवाद तपाईँले जुन प्रश्न ल्याउनु भयो त्यसलाई म बोर्डमा लानेछु।
अब अर्को संवाद हामीसँग टाइम पनि कम छ, मैले अब बाँकी अर्को संवाद पनि संवाद तपाईँसँग जोड्नलाई केही ठुलो कुरो भएन। अब यो लिग पनि चाँडै आउँदैछ, हामी कठिन मोडमा पुगेका छौँ।
ठिक हो,
फेरि पनि हेर्दाखेरि अब लिगमा चाहिँ हामीले 20वटा गेम खेल्दाखेरि मात्रै हाम्रो चाहिँ 12 अङ्क छ। अब 16वटा गेम बाँकी छ, हामीले प्रायः जसो गेमहरू जित्नुपर्छ, सबै गेम जित्नुपर्छ।
12 अंक छ, ओभरअल सबै जित्नुपर्ने छ।
हामीसँग हारको अब छुट छैन, हार्नु जति हामीले हारिसक्यौँ। अब यसको लागि तयारी के छ गेम, किनकि लिग पनि चाँडै आउँदैछ, अब यसको लागि तयारी कस्तो खालको बनाउनुहुन्छ तपाईँले?
होइन तयारी डे वानदेखिबाट मैले भने तपाईँको डे वानदेखिबाट तयारी अहिले मलाई लाग्छ 2 वर्षदेखिबाट खेलाडी खेलेको खेलै छ तयारीमा। अब आज क्याम्प लगाएर त्यो तयारी होइन, अहिले पनि जय ट्रफी भइरहेछ 100 ओभरको होइन, त्यो पनि तयारीको अवस्था हो। त्यसमा पनि नयाँ नयाँ खेलाडी पनि एक दुईजना आउन सक्ने सम्भावना बढी छ। त त्यसले गर्दाखेरि तयारीमा हामीले कहीँ चुकेको छैनौँ। फिटनेसहरू कोचले फिटनेसले चाहिँ फिटनेस गराइ नै रहेछ। र अब अहिले जुन अब आउने महिनामा जुन हाम्रो जुन यहाँले सिडब्ल्युसीको होइन ओमान र युए र नेपालको जुन म्याच छ त्यसको लागि चाहिँ हामीले चाहिँ खेलाडी पनि एकदम प्रिपेरेसनमा बसेको छ, तयारी अवस्थामा हुनुहुन्छ, म्याच राम्रै हुन्छ र हामीलाई लाग्छ यो चारटै म्याच हामी विन पनि गर्छौँ।
तपाईँहरूको बैठक कसरी बस्छ? तपाईँको अध्यक्षज्यू त चाहिँ नि चुनावमा उभिनु भएको छ, कसरी बैठक गर्नुहुन्छ तपाईँहरू?
होइन बैठक हामीले चाहिँ एउटा कार्य सम्पादनको 5 जनाको ग्रुप पनि छ होइन, कतिपय कुरा अब सचिवज्यूले ल्याउनुहुन्छ, ग्रुपमा राख्नुहुन्छ र ठिक लागेको कुरालाई हामी अगाडि बढाउँछौँ।
चतुर्जी त चाहिँ नि बैठक पुग्नु भएको छ चुनावको लागि।
होइन अब यो क्रिकेटमा एउटा नीति बनाएर हामीले काम गर्ने हो। बोर्ड बस्नुभन्दा पहिले हामीले एउटा नीति बनाइसकेपछि यो काम गर्ने भनेर आज यो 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 भनेर त्यसअनुसार कर्मचारीले काम गर्ने हो। त्यसमा नभएको कुरा चाहिँ अब म आफैले पनि अध्यक्षसँग सल्लाह गरेर, कोषाध्यक्षसँग सल्लाह गरेर, सचिवसँग सल्लाह गरेर यो गर्दाखेरि ठिक हुन्छ है भन्दाखेरि सबै अहिले मिलेर नै
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा त्यसो भए अब अध्यक्षलाई के भन्न चाहनुहुन्छ, त्यसै गरी चाहिँ तपाईँको चाहिँ अब फ्यानहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म सर्वप्रथम फेरि पनि नमस्कार गरेर फ्यानहरूलाई जुन किसिमले तपाईँले माया दिइरहनु भएको छ, हामीलाई काम गर्नलाई ऊर्जा थपिदिनु भएको छ, त्यसको लागि सम्पूर्ण फ्यानहरूलाई म हृदयदेखि नै नेपाल किसान क्यान र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया साथ सहयोग यस्तै गरी हामी पाइरहेकौँ र साथै म तपाईँको टेलिभिजनबाट चाहिँ हाम्रो आदरणीय होइन नेपाल किसान क्यानका अध्यक्ष चतुर्बहादुर चन्दज्यू आज बैतडी जिल्लाबाट चुनाव लड्दै हुनुहुन्छ होइन, र उहाँ चाहिँ जित्नुहोस् भन्ने हामी शुभकामना दिन्छौँ। किन भनेपछि उहाँलाई आजको दिनमा हामीले एउटा क्यानको नेतृत्वको रूपमा हेरेको छु भनेपछि भोलिको दिन निर्वाचन जितेर आयो भने भोलिको दिन उहाँले चाहिँ खेल क्षेत्रमा जुन एउटा अब्बल अध्यक्षता गरेर उहाँको कार्यकालमै भन्नुहोस् न, हामीले एसिया कप खेल्यौँ, दुईचोटि वर्ल्ड कप क्वालिफाई गर्न पायौँ होइन। अन्तर्राष्ट्रिय स्तरमा आज जुन एउटा ख्याति प्राप्त पाएको छ होइन, उहाँको ठुलो भूमिका छ। बैतडीबाट आएर यहाँ क्रिकेट सङ्घ चलाउनु भनेको सानो कुरा थिएन। विभिन्न कठिनाइको बिचमा उहाँले जुन एउटा योद्धाको रूपमा जुन कार्य गर्नुभयो होइन, जुन किसिमले उहाँले काम गर्नु, त्यसै गरी बैतडीवासीले पनि होइन एकपल्टको मौकाको एकपल्ट चाहिँ उहाँलाई मौका दिनुहोस्। म चाहिँ आग्रह र उहाँको चाहिँ आउने निर्वाचनलाई शुभकामना दिन चाहन्छु।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्
नमस्ते, धन्यवाद। तपाईँहरूले पनि सम्पूर्ण टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्। दर्शकवृन्द, आजको संवाद नेपाल क्रिकेट टिमको बारेमा संवाद गऱ्यौँ, क्यानको बारेमा संवाद गऱ्यौँ, विश्व चर्चाको बारेमा संवाद गऱ्यौँ क्रिकेटको। पक्कै पनि क्रिकेटले हामीलाई एकपटक फेरि पनि चाहिँ हामीलाई चाहिँ खुसी बनाएको छ। वर्ल्ड कपमा जति आशातीत थियौँ हामी त्यति नभए पनि समग्रमा हामी चाहिँ हाम्रो टिमले हामीलाई खुसी बनाएको छ। थप काम गर्नुपर्ने बेला आएको छ। यसमा चाहिँ क्यान लगायत सम्बन्धित पक्ष हामी सबै अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।